हामीलाई चाहिँ सानोदेखि नै है नो, हुँदैन, सक्दिनँ, गर्दिनँ भन्नु चाहिँ सिकाएको हुँदैन नि त है। I'm sure अब तपाईँहरू है प्यारेन्ट्सहरू, गार्जेनहरू हुनुहुन्छ भने चाहिँ अहिले पनि है तपाईँहरूले हुँदैन, गर्दिनँ, सक्दिनँ भन्ने शब्द चाहिँ आफ्नो छोराछोरीलाई सिकाउनु भएको छैन होला नि त होइन। अनि सायद आफूले पनि सिक्नु भएन होला, आमा बाउले आफूभन्दा ठुलो बडाले या कसै साथीभाइले केही पनि कुरा यसो गरौँ उसो गरौँ है मुनासिब छ भने चाहिँ है नाइ नभन्नु भनेर चाहिँ सिकाएको हुन्छ नि त है। अनि त्यो नो भन्ने शब्द चाहिँ हामीले सिकेकै हुँदैनौँ नि त सानोदेखि नै है। अनि जब जब हामी बढ्दै जान्छौँ है त्यही नो संस्कार सिकेर आएको हुन्छौँ, नो भन्नु नसक्ने है, त्यो संस्कारलाई हामी अगाडि बढाउँदै जान्छौँ होइन। अनि त्यो अब हर कुरालाई नाइ भन्नु नसकेर चाहिँ है तपाईँहरूको जीवनमा चाहिँ के कस्तो आएको छ है, किनभने हामीले चाहिँ सबै कुरालाई हुन्छ हुन्छ भन्यो भने चाहिँ थुप्रै प्रब्लममा फस्दा रहेछौँ नि त होइन। सबै कुरा हुन्छ है, भ्याइ नभ्याइ भए पनि म गरिदिन्छु है, म हुन्छु म हुन्छु म हुन्छु भन्दै हामी जब भ्याइ नभ्याइ गर्छौँ है, तब चाहिँ तपाईँहरूले चाहिँ कस्तो कस्तो प्रब्लमहरू फेस गर्नुभएको छ? किनभने चाहिँ है मैले एउटा बुकमा पढेको थिएँ क्या, अनि हामी मान्छे भइसकेपछि चाहिँ नो भन्नु चाहिँ सिक्नुपर्छ भन्ने चाहिँ मैले पढेको थिएँ। अनि म चाहिँ एकदमै छक्कै परेँ है। हामीलाई त अब सानोदेखि नो भन्नु हुँदैन भनेर सिकाएको हो नि त होइन। नो भन्नु भनेको चाहिँ एकदमै अनादर गरिरहेछौँ है। फल्ना ढिस्का रिसाउँछ, साथीभाइ रिसाउँछ, कसैको मन दुखाउँछ, कसै फुल्लिन्छ, कसै रिसाउँछ भन्ने चाहिँ अब हाम्रोमा धारणा छ है। तर मैले चाहिँ त्यो बुकमा चाहिँ नो भन्नु चाहिँ सिक्नुपर्छ भन्ने चाहिँ पढेँ, अनि म त छक्कै परेँ है। अनि हामीले नो भन्नु चाहिँ किन सिक्नुपर्छ भन्दाखेरि चाहिँ है, अब जब जब लाइफहरू अगाडि बढ्दै जान्छ होइन, अब हामी कतिवटा कुराहरू त भ्याउँदैन नि त होइन, भ्याइ नभ्याइ गर्दाखेरि चाहिँ आफूलाई नै प्रब्लम हुँदो रहेछ होइन। अनि अब त्यस्तै कतिजनाले चाहिँ हाम्रो अच्छाइको है, कतिजना त एकदमै हेल्पफुल हुन्छ नि त। हुनु त अब म त्यतिको हेल्पफुल हुनु नसकुङ्ला, म त्यतिको कोअपरेट गर्नु नसकुङ्ला, मैले जति सकुङ्ला त्यति नै गरौँला होइन। तर अब कतिजना चाहिँ एकदमै धेरै है, एकदमै धेरै एभाइलेबल भइदिन्छ नि त होइन। कतिजनाको मैले देखेको छु है, फल्नाको काम गरिदिइहाल्छु, ढिस्काको काम गरिदिइहाल्छु है। तर जब आफूलाई पर्छ है त्यति बेला चाहिँ कोही पनि हुँदैन। त्यति बेला चाहिँ त्यो मान्छेको एकदमै धेरै चित्तहरू दुख्छ क्या। अनि मैले त्यति बेला चाहिँ बुझेको है, त्यो बुकले चाहिँ के भन्नु चाहिरहेछ भन्दाखेरि चाहिँ है, त्यति बेला चाहिँ नो भनिसक्यो भने चाहिँ अब हामी हुन त अब एकछिन रिस आउँछ, एकछिन अब कुरा पनि गर्ला है, फल्नाले टेरेन ढिस्काले टेरेन भनेर। तर त्यो पछाडिको जुन चाहिँ कन्सिक्वेन्सेसहरू आउँछ नि त होइन, त्योबाट चाहिँ बाँच्दो रहेछ है। अनि तपाईँहरूले चाहिँ नो भन्नु नसकेर है कसैलाई पनि नाइ भन्नु सक्नुहुन्न नि त होइन। त्यही भएर चाहिँ के कस्तो प्रब्लमहरू झेल्नुभयो कि झेल्नु भएन, हुनसक्छ, अब म गलत पनि हुनसक्छु, हुन त यो मेरो भनाइ चाहिँ होइन है। अनि हामीले चाहिँ नो भन्नु चाहिँ सक्नुपर्छ भन्ने चाहिँ छ रहेछ नि त होइन। नो भन्नुको मिन्स नाइ म गर्दिनँ भन्नुको मिन्स यो होइन है, कसैलाई एकदमै जरुरत परेको छ, तपाईँको एकदमै आफत परेको छ, त्यति बेला नो भन्नु चाहिँ अब अलिकति मानवताको अगेन्स्टमा जान्छ है। मैले त्यो भन्नु खोजेको चाहिँ होइन है। तर कसै चाहिँ नो भन्नु नसक्दाखेरि चाहिँ।